यहाँ गरे यार। कमेन्टमा भन्नु होला आजको हाम्रो नयाँ डिस पाकिसक्यो, नुन पनि चाखेको टेस्ट लागिसक्यो। हाम्रो पार्टी चाहिँ धमाकेदार भएको छ, किनभने आज खोलामा पाकेको छ मासु है। हाम्रो त स्पेसल बन्छ। के भयो फुट्ला त्यो लुके के हो तिमीहरू त पुरै साइलेन्ट मुडमा झ्याप्का झ्याप भने त। ल बगरतिर झर्दैछ हाम्रो केटो अनिल, बन्चरो हो नि हातमा होइन। ल झरेर डोङ्गाहरू टक्क रेडी गर्दै गर, म चाहिँ आइहालेँ है। पिठो र कराई छुटेर फेरि घरतिर उक्लिँदै भाइ उता डुङ्गा झार्दैछ। पुरै पानी भरेर रहेछ क्या डुङ्गामा अनिल। ल सामानहरू भाइले सब ल्याएर ड्याङडुङ राखिसकेको रहेछ, बाँकी यो पनि। कस्तो लागिरहेको त नि पारी तर त तँलाई डर लागिहाल्यो होइन? लागेन त यहाँ आउँछ अब आधी आधी मान्छे होला यहाँ बिचमा पनि। लगाइ चाहिँ पारी आइसकेको छ, घाम पनि लाग्यो यी। फाइनली गाइज पारी आइपुग्यो। कति मार्यौ? ल 10 फिट गर, 10 फिट गर, उहाँ टुप्पामै खोलाको टुप्पामै सबै सामान झार तँ चाहिँ एकै यहीँ राख नजिकै। बरु एउटा उहाँबाट म्याट झिकेर ल्याएर ऊ त्यहाँ सब चेपेको म्याट छ, पहिला डुङ्गामै राख। घामले हान्छ कि गाइज, अहिले चाहिँ घाम यस्तो आइसक्यो, माथि आइसक्यो। अनि पहेँटा फिजाउन जाने नि क्या यसले, हेल्प गर्नु पऱ्यो एकछिन यसलाई। ल यहाँ चाहिँ ठाउँ मिल्दैछ, केटाहरूले ठाउँ मिलाउँदैछ, म पनि मिलाउँदै हो। आया मेरो चाहिँ ढाँडो दुख्यो। ल अहिले त चिटिक्क भयो, भने भन्दा पनि बढी बवाल दामी भयो नि त अनिल है। ल सही भयो अहिले चाहिँ। हाम्रो कुटी रेडी भयो दरबारभित्र छिर्नलाई। अनिलले अब चेन खोल्दैछ यहाँ। चुला बना, तँलाई चुला बनाउन आउँछ न? हाँ अनि आइहाल्छ भन्नलाई नि 3 दिन लाग्छ तँलाई। ल त्यो त्यस्तरी गाडी छ भने त तेरो अहिले चुलै बन्दैन, ठिक्क अड्कलेर राख ढिक्क, नभए खन खाल्टो। ल खोल्दै गर, खोल्दै गर। सरसामान चाहिँ भित्र चाहिने चिजहरू चाहिँ मोबाइल सोबाइल अरू के केहरू चाहिँ सबै भित्र राख नि। काम धमाधम भइरहेछ। जालमा परेको मसिनो माछा आज यहीँ बन्छ। अनिल भाइले छुट्याउँदैछ। अनि अर्को भाइ चाहिँ ओइ मिलन भाइ यहाँ राख्न छ यार, यता यार दाउरा चिर्न सुरु। यहाँ नजिक यस्तोमा समतलमा राख, समतलमा राखेर चिर। मिलन भाइले दाउरा चिरिरह भने यहाँ अनिलले चाहिँ पुरै माछा छुट्याइरहेको छ। जालमा परेको मसिनो माछा आज ढेँडोसँग चाहिँ यही बन्छ गाइज है। अनि हाम्रो उहाँ भएको चुलो, त्यो चुलोमा चाहिँ पुरा तरिकाले अहिले मासु बन्छ, त्यो माथि ढुङ्गा राखेर बवाल तरिकाले। अनि एउटा यो चुलो भयो, यसमा ढेँडो र माछा बन्छ। र हाम्रो यो कुटी घाम बवाल मजा हुन्छ गाइज आज चाहिँ। ल मिलन भाइ उता आगो फुक। आजको हाम्रो पार्टी कस्तो ठाउँमा छ त? मिलन भाइले आगो फुक्न सकेको छैन, आगो चाहिँ नबाल्लास्। यस्तो ठाउँमा बगरको छेउमा कुनामा च्यापेर बसेको हाम्रो यो चुलो। आगो बल्छ कि बल्दैन त? बल्यो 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 बल्यो, बाहिर बाहिर बल्यो। त्यहाँ सानो सानो दाउरा हाल्न, मसिनो दाउरा झ्याम झ्याम हो त्यस्तो, नत्र त बिजोग बनाइहाल्छ नि। आगो रेडी भयो, अब माथि ढुङ्गा बस्छ, राख माथि राख। ल मिलन भाइले मासु पोल्नको लागि ढुङ्गा राखिसकेको छ मेरो भाइले। मिलन त माछा कति खान्छस् भन यी, आज त माछा त वालसेल छ नि। ल गाइज है मासु मोल्दै अब चाहिँ पहिला डामेर मासु। लाइटर ए बाल्लामा गाडेर राख्ने नि त, बेसार टक्क लाएर। सब मिक्स नुन। अघि त आगो बालेनस् नि त अघि, अहिले पो बालिस् त। त पानीमा बाल्न जान्दैनस् कि त पाखामा बाल्छस् तैँले, मलाई थाहा। ल रेडी। हिजो पानी पर्यो मस्तले गाइज, त्यही भएर माछा र ढेँडो खानलाई खोलातिर गाइज हेर्न सक्नुहुन्छ नारायणीको लोकल ताजा माछा यस्तो बवाल छ, भर्खरै मारेको हो, यहीँनिर मारे हो हामीले। कोही अनिल हो कि भन्दै त हो नि। है मिलन त त्यहाँ काम गर्छु छिटो यता आइज। अब मासु हाल, छोडिदे त आइज। ल पहिला तेल हाल त सर माथिबाट।
ए गइहाल्यो यार।
आगो झन् त।
ल मासु ल, अहिले फर्काइहाल्नु पर्दैन किन र, त्यही राख, म डाडु निकाल्छु अहिले, चम्चा छ। ल पहिला झ्याप झ्याप सबैतिर मासु हाल, चारतिर मासु हाल। ल हाल हाल, यहाँ गरे यार मासु हाल्दा त यार। आमा तैँले त मिलन भाइ रुजे हाँस्छ यार कान्छा।
अनि
ल ल ल गाइज, आजको हाम्रो पार्टी चाहिँ धमाकेदार भएको छ, किनभने आज खोलामा पाकेको छ मासु है। राँगाको मासु ढुङ्गाको ढुङ्गामा बन्दैछ गाइज। हाम्रो चाहिँ आज यस्तो बवाल भइसकेको छ पार्टी। यो चाहिँ पुरै सान्नलाई रेडी हो यो। समाइदियो त मिलन है। अब मासु साध्ने, यसले चाहिँ बवाल बनाएछ यार। माछाको लागि भाइले टक्क लाएर कडाइमा पुरै माटो दलेर रेडी बनाइसकेको छ। अब बस्छ हाम्रो कराई आगोमाथि टक्क लाएर। यी खुल्ला आकाशको इन्जोय गाइज है, रमाइलो बवाल भइसकेको छ। म नि ए मिलन, तैँले चाहिँ के गर्दै हो? बवाल बनाइरहेको नि होइन? ल हाम्रो सिस्टम यता हेर्न, कस्तो लागिरहेको तँलाई होइन?
एकदम दामी।
कहाँ दौड्यो भाइ त? ए माछा, ल ढेँडोको लागि बन्ने माछा चाहिँ गाइज यो है। ए बवाल भइसकेको छ, कडाइबाट झिक्न सक्दैन अब यो प्लेट वे। साथी विदेशबाट छिटो आइज ल, हेर्दै यहाँ के बन्दैछ हाम्रो यहाँ खोलाको बिचमा। राँगोको मासु ड्याङ्ग लाएर साँधेर खानालाई बन्दैछ, त्यही भएर छिटो आइज विदेशबाट है इन्जोय गर्नलाई है खोलाको बिचमा। अब माछा बन्न सुरु, सबै चिजहरू रेडी भइसकेको छ हाम्रो। यो प्याज र लसुन, टमाटर, मरमसला र अनिल भाइ तेल हाल। अब त आजको कुक यहाँ मेन कुक, कटिङ सटिङ मैले हानिदिइसकेँ। ल ओके छ। ल अब प्याज मजाले भुट अनिल भाइ, भोक लागिसक्यो। दाबिला चाहिँ बवाल छ कि तरकारी चल्यो नि दाबिला चाहिँ। ल म बेसार हाल्न सुरु भएँ गाइज है, बेसार हाल्न सुरु भएँ। ए अँ बेसारै हाल्छ नि पहिला होइन, बिर्सिरहे। मसला हालेको त्यता पनि ए आज चाहिँ बवाल होला जस्तो माछा हेर है केटा। म कुक पुरै प्रिन्स खाजाहरूको कुक आज पुरै भान्से भइसकेको छ यहाँ होइन। आज चाहिँ माछा बवाल हुन्छ आज। ल मसला पाक्यो।
प्लेनमा हो
होइन ओ साँप्रा पुरै पोलेहा, हावा आएर दाउरा चाहिँ डेन्जर बलेहा, सिसोको दाउरा भएर है, त्यही भएर खुट्टा पुरै भुत्ला डल्न लागिसक्यो। मासु डढाएछ यार यसले, पुरै कालै बनाएछ यार। मसला डढेको मासु डढेको होइन। अब यसलाई काटकुट गरेर अब साँधिहाल्ने हो। बगरमा बनेको चिज त बवाल हुन्छ नि भने के मिलन भाइ।
तिनवटा लिनु त। हजुर।
ए ल लाउ मरी खाऊ मासुको पिस मस्तले गर है, मस्तले बना, दामी बना। ल चेपुवा माछा उम्लिँदैछ, पाकिसक्यो, नुन पनि चाहेको टेस्ट लागिसक्यो होइन। माछा पनि तयार भइसक्यो। अब ढेँडोको पान बस्छ। अब मिलन भाइ, ल मिलन भाइ रेडी छ, माछा उतार।
हजुर।
अनि त्यसपछि कराई बसाल अर्को ढेँडोको लागि, झ्याम्म खाने हो अनि हिँड्ने हो।
स्याबास। म चाहिँ त्यसमा अहिले टक्क लाएर धनियाँ काटेर हालिदिन्छु, नभए त्यो काटेको धनियाँ सर माथिबाट हालिदिइहाल्न।
सबै
सबै हाल्दै, सबै हाल्दै, टोटली हाल्दै, त्यहाँ टन्ने छ नि त अझै। सर हाल्ने तरिका यस्तो पुरै होइन, सिस्टमले हाल्न यस्तो नागिन डान्स स्टाइलले कि पुरै नागिन डान्स स्टाइलले हाल्दैन। गुड हो पुरै होइन, हो नि यो तरिका हो नि होइन, बल्ल पो मजा आउँछ त। ल अब त्यो कराई धोएर टक्क कराई बसाल। मुस्कान छ क्या मेरो भाइको, मुस्कान छ। ल ढेँडोको लागि टक्क लाएर कराई बसिसकेको छ। पानी पनि हालिदिइहाल भाइ।
कति हाल्नु?
ए हाल मस्तले हाल, ढेँडो त दबाएर खानुपर्छ, भोक लाग्छ यसरी। सबै हाल, सबै हाल, सबै हाल, टन्न खाने यो।
अनि पानी धेरै होला नि त्यो, त्यति मात्रै छ अनि।
ल अब उम्लेपछि ड्याक्क लाएर उडाले। गाइज मासु कटिङ हुँदैछ, अघि खोलामा पोलेको मासु होइन, साध्नलाई रेडी हुन्छ अहिले एकछिनमा। ल कस्तो बवाल होइन, त्यो ढिलो खिचेछ यार। अब चपिङ बोर्ड नै हाम्रो खतरा छ के होइन। अब धनियाँ काट्छु पक्कै। ल गाइज है, अब चाहिँ मासु साध्नलाई रेडी। मासुमा हल्का नुन बढी छ, त्यही भएर कम मात्रामा ठिक्क हाल्छु। चटपट मसला हाल्ने हो है मस्तले। ल यो पनि चटपट मसला हो गाइज है, घरैबाट ल्याएको। र हाम्रो अचार ल्याऊ त्यहाँबाट, अचार चाहिँ
तपाईँले त्यो भने कहाँ छ?
के अचार है, यो चाहिँ मोमोको लागि बनाएको अचार, माछाको लागि बनाएको अचार, सबैको लागि बनाएको अचार हो यो चाहिँ। ल ले तेलले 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 तेल नै हाल्नु पऱ्यो नि, धेरै हालेँ क्या मैले होइन र। ल ले ढक्कनले। अब मोल्न चाहिँ म मोल्दिनँ, मोल्न चाहिँ तँ मलाई
दामी म
मजाले मोल, चाख्नु पऱ्यो नि अहिले म।
ए त्यो हालिदिन्छु पहिला।
ल मस्तले मोल त, मस्तले मजाले बल देखिया यार होइन। गाइज कस्तो देखिया भन्नु है, कमेन्टमा भन्नु होला। आजको हाम्रो नयाँ डिस यस्तो तरिकाले बनाइयो होइन, सही भयो ल।
हामी खाएर हेर्छौँ तपाईँहरू।
मेरो भाइको मलाई चाहिँ डेन्जर छ कि होइन। बगरमा यस्तो तरिकाले उता ढेँडोको बाँध छ, बिचमा माछा छ, उता पोलेर ल्याएको मासु हो, यता अहिले सुत्ने ठाउँ छ, बन्दोबस्त तरिकाले आएको गाइज हामी चाहिँ यस्तो है। ल ज्याम ज्याम अलि दिएन यार, तँ त यार खेलाडी मान्छे हो त यार, खेलाडी मान्छेले त अलि हुन्छ नि त यार, बक्सिङवाला खेलाडी मान्छेहरूले पनि खिस्ली खिस्ली हेत्तेरिका यार।
पोखेर अनि डर भयो नि त, पोखिरहेको फेरि एक पिन चारमा
ओहो मुखबाट पानी आइसक्यो यार, यस्तो भए भोगले ए आमा
एक्लै भागौँ कि लिएर।
आमा पुतुत्तै दौडिन। ल बवाल भयो है गाइज, बवाल भयो। ल तैँले साधेको तैँ चाख त मिलन, चाख त नुन कस्तो भए
दामी
दामी भए। खैले त चाहम अलिकति म पनि होइन।
दामी है।
कसो भए बवाल होइन हौ। ढेँडो दबाएर जान्छ गाइज, अहिले ढेँडो दबाएर जान्छ, पिठै नपुग्ला जस्तो लाग्छ, थोरै हो यो। उठेर हान्दै नि त होइन, उठेर हान्दिएको भोक लाएर। ल रेडी हुँदैछ। आहा यार, मकैको मात्र हानिदिनु पर्ने कि एक दिन, खालि ढेँडो कोदोको मात्र भयो यार। फेरि बगाइदिएलास् नि फेरि मेरो प्लेट फेरि। राम्रोसँग माझ है, घरमा भाँडा माझेको थिएन होला, माझे थियो?
किन मार्ने?
ए ल ल, त्यसो भने राम्रोसँग माझ्छस् भने थाहा भयो।
जान्न गरी चिल्लो छ नि।
जान्छ
लास्ट खुट्टा पोले यार, खुट्टा झोराउँछु।
साँच्ची। अँ ला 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 यस्तो राफ आएको थियो यार आगोको। अनि ए आमा यार भूतले डर्छ क्या यार, भिजाउँदै दौडेको नि त्यो। आइज हो भनेर राफ त डेन्जर आएको त, अनि आगो त यस्तो बोले अनि। ल छिटो ल है, ओ डढ्न लागिसक्यो अनिल, माम्री बन्छ यार, माम्री बबाल हुन्छ यसको है।
हुन्छ।
ल निकालेर ढाक्ने कि त्यतिकै ढाकिदिने?
यो उस घुङ्रो निकालिदिउँ यो घुङ्राहरू।
हाँ के अँ निकाल्दे। ल एकछिन ओथ्याम है गाइज, एकछिन ओथ्याम, नआत्तिनु होला। हामी त आत्तिएको छैन, हामीलाई चाहिँ भोकले अत्ताइसकेको छ तैपनि आत्तिएको छैन गाइज। एकछिन नआत्तिनु होला, अब सुरु गर्ने हो होइन मिलन भाइ?
हो
ल ओ ढेँडो पस्किँदै हो अनिल?
हो
ए अनि तँ चाहिँ हान्दै पो हो,
चाखिदिएको
चाख्दिएको हो? ल ल ल ल ल बान अक्खा भइरह होइन, झन् ढेँडो त बवाल भयो।
हामीले हाल्यौँ अनिललाई।
तँ हाल्न हाल, तँ हाल्ने काम हाल्न, तँ हाल्ने काम गर। साइड साइडमा हाल उता, ए जहाँ हाले नि हाल, ऊ बोटुको तरकारी हाल्नलाई बोटुको पनि छ है केटा। माछा खानालाई झोल खानालाई टक्क चम्चा ए म त चाहिन्छ ल जो है, म बटुको ल्याउँछु है केटा। बरफ आयो बरफ आयो बरफ आयो, खोलातिर ढेँडो आयो, ढेँडो ढेँडो माछा आयो, ढेँडो माछा आयो। ए चाहिँ त कोतार कुतुर गरेछ केटोले। ल माछा हाल ड्याङ्की ड्याङ होइन। ल डाल रे डाल रे माछा डाल रे। ओहो वाह होइन माथि धन्ने सुट्टो हाले। आत्या त होइन नि मिलन भोकले छैन।
छैन
ल
खाएको छैन।
ल सुरु गर सुरु गर केटा सुरु गर। ओए चम्चा यो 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 त्यो सबभन्दा धेरै तेरो यता चम्चा नहालेको तान। ल हान त अनिल पहिला कस्तो टेस्ट लिने, टेस्ट लिएको टेस्ट हान्नु।
ढेँडैबाट हानिदिने हो, ढेँडोबाटै सुरु हानिदिने।
हाँ अँ ढेँडैबाट सुरु हान्ने त हो नि। ल कस्तो भयो भन। ल कस्तो भयो केटा हो?
A1
ए वान हो, अलिक छैन हेर साउनै आएन भोकले हेर।
बबाल बबाल बबाल।
अँ यो नि त तरिका लगाइ चाहिँ अब म पनि हानिदिने हो झ्याममा लाएर।
माछाको त चर्कै लाग्छ नि।
ढेँडोमा भएर होला नि त
यसमा पनि छ बरु।
दामी भए गुद्लु गुद्लु निलाई भएर क्या त्यो नुन नलाए जस्तो भए। ल अब झ्यापका झ्याप क्यामेरा बन्द गरेर झ्यापका झ्याप हान्ने हो, भोक लागिरह यस्तो डेन्जर। कहाँ क्यामेरा समातेर भयो नि, अब प्लेट समात्ने हो अनि हान्ने हो झ्यापका झ्याप। यस्तो घामले पोल्या कनपट्टि यार। सलाद बिर्सेर भर्खर काटेर ल्याएको त्यसले हात धोएर, त्यसले सम्झा त्यसलाई काट्न पठाएँ मैले। ल सकिएन गाइज है, अब सकिएन यहाँभन्दा पेटै डुमडुम भयो फुट्ला त्यो लुकेको साले किन लुक्यो त? त्यहाँ मलाई त डर लाग्यो, मलाई त डर लाग्यो यार, मलाई त क्या डर लाग्यो यार। हान भयो। ए फलप खायो फलप खायो फलप खायो। ल बवाल भयो। ल माछालाई माछाकै दाना हाल्दैछु गाइज है। ल जा माछालाई माछाकै दाना। ल गाइज पार्टी समाप्त, सामानहरू पोको पारिसक्यो, अब घरतिर टाप हान्न मात्र बाँकी छ। खोला पनि बढ्यो आज, यत्रो ठुलो भइसकेको छ। अस्ति माछा छिरेको खोला चाहिँ यो है, अब भोलि पर्सि पनि छिर्छ। हेर्नुहोस् अहिले यत्रो भइसक्यो, अब यहाँ माछा छिर्छ अनि भोलि पर्सि फेरि मैले मार्ने हो गाइज होइन। सर पऱ्यो भने चाहिँ छोडिदिइहाल्ने हो, फेरि सर चाहिँ नलाने, अरू चाहिँ खाइदिने। सर अलि दुर्लभ हो, पाउँदैन होइन, त्यही भएर चाहिँ छोडिदिने हो। अस्ति यो र म भएर छोडेको यहीँ होइन त अनिल? यहाँ छ नि। फेरि त्यहाँ फेरि अर्कोचोटि सर भेटेछ भने चाहिँ फेरि छोडिदिने है। अब 2-4 दिनपछि आउने हो यहाँ, सुक्छ खोला, अनि त्यसपछि माछा भेटिहाल्छ। ल
यहाँ माथि।